विगतको लामो समयपछि भुन्टी र भुपेन्द्रको मिलन हुने कुरा पक्का भइसकेको छ। विगतको लामो समयसम्म बिग्रिएको भुन्टी र भुपेन्द्रको सम्बन्ध भने पछिल्लो समय फेरि राम्रो हुने कुरा पक्का भइसकेको छ। विगतको समयमा आफ्नी श्रीमती भुन्टीलाई सधैँको निम्ति त्यागेर आफ्नो नयाँ जीवनको सुरुवात आफ्नी प्रेमिकासँग गर्ने योजना बनाएका भुपेन्द्रले भने पछिल्लो समय मृत्युको मुखबाट आफ्नै श्रीमती भुन्टीले आफूलाई फर्क्याइसकेपछि आफूले गरेको गल्तीको महसुस गर्दै भुन्टीसँग माफी माग्ने कुरा पनि पक्का गरिसकेका थिए। बोल्न र हिँडडुल गर्न नसक्ने अवस्थामा भए तापनि भुपेन्द्रले भने भुन्टीका सबै कुराहरू सुनिसकेपछि आफूले गरेका सबै गल्तीहरूको महसुस गरिसकेका थिए। आफ्नै प्रेमिका जेरीकै कारण मृत्युको मुखमा पुगे तापनि पछिल्लो समय आफ्नै श्रीमती भुन्टीकै कारण आफूले नयाँ जीवन देख्न पाएको कुरा महसुस गरिसकेपछि भुपेन्द्रको आँखाबाट भने आँसु रोकिन सकि नै रहेका थिएनन्। आफ्नै श्रीमती भुन्टीले नै आफूलाई नयाँ जीवन देखाएको कुराले भुपेन्द्रलाई भने एकदमै धेरै भावुक पनि बनाइरहेको थियो। वास्तवमा धनको घमण्डकै कारण भगवान रूपी आफ्नी श्रीमती भुन्टीलाई नचिनेकै कारण भुपेन्द्रले भने एकदमै ठुलो गल्ती भने गरिसकेका थिए र उनले गरेको उक्त गल्तीकै कारण पछिल्लो समय भुपेन्द्रले भने गल्तीको सजाय पनि भोग्दै आइरहेका थिए। कुनै पनि गल्ती नगर्दा नगर्दै पनि आफ्नो भगवान रूपी श्रीमती भुन्टीलाई रुवाएकै कारण भुपेन्द्रलाई भने पछिल्लो समय भुन्टीको आँसु लागेकै कारण उनको स्वास्थ्य अवस्था भने यस्तो अवस्थामा पुगिसकेको थियो। भुन्टीकै आँसु लागेकै कारण भुपेन्द्र भने पछिल्लो समय बोल्न र हिँडडुल गर्न नसक्ने अवस्थामा पुगिसकेका थिए। आफ्नो श्रीमान भुपेन्द्रले आफूलाई विगतको समयमा जति नै रुवाए तापनि यता भुन्टीले भने आफ्नो श्रीमान भुपेन्द्रप्रतिको माया मार्न सकि नै रहेकी थिएनन्। आफ्नो श्रीमान भुपेन्द्रलाई भने भुन्टीले विगतकै लामो समयदेखि आफूलाई भन्दा पनि धेरै माया र विश्वास गर्दै आइरहेकी थिइन्। आफ्नो श्रीमान भुपेन्द्रको स्वास्थ्य अवस्था एकदमै धेरै कमजोर भएकै कारण पछिल्लो समय भुन्टीले भने भुपेन्द्रलाई दुःख परिरहेको समयमा साथ दिँदै आइरहेकी थिइन्। तर पनि भुन्टीको जीवनमा खुसी फर्किन भने सकि नै रहेको छैन। अरूलाई खुसी बनाउने क्रममा भुन्टीले भने आफ्नो हाँसो गुमाइसकेकी छन्।